कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
पाल्पा, नेपाल पाल्पा जिल्ला निवासी पदम राणा मगरज्यूले युएईको मोटु बरदुबईमा हाम्रो अत्यन्त नेपाली परिकार, अर्ग्यानिक मगर परिकारदेखि लिएर नेपाली विभिन्न परिकार को स्वादमा एउटा रेस्टुरेन्ट खोल्नु भएको छ। आज त्यसको समुद्घाटनमा हामी सबैजना जुटेका छौँ। यसको लागि यहाँ उपस्थित हुनुभएका सिङ्गो हाम्रो टिम, रेस्टुरेन्ट टिमले हार्दिक स्वागत गर्दछौँ। आज मिति नभएर युएईको हरेक स्टेटमा चाहिँ यसको एउटा ब्रान्डिङ हामीले देख्न पाइयोस्, त्यसको लागि शुभकामना। साथै यहाँ मात्र नभएर विश्वको हरेक राष्ट्रहरू जस्तै नेपालदेखि भएको कारणले गर्दाखेरि म सरसरी आज हाम्रो स्पेसली रूपमा हाम्रो गेस्टहरू हुनुहुन्छ, स्पेसली यो कार्यक्रम समुद्घाटन गर्नको लागि डी गाउँ बेसी रेस्टुरेन्ट खोलिएको हो। तपाईँहरूलाई लाग्छ पिएनडी के रहेछ त भन्ने अब सबैजना क्लियर हुनुभयो होला। यसको लागि हामीले आजको यस स्पेसल उद्घाटनको लागि हामीले दिप्सना नानी, हाम्रो पदम सर, साथै दिला म्याडमको सुपुत्री दिप्सना राणा मगर, त्यसै गरी विकास शाही एनआरएन एनसिसी युएईका अध्यक्ष हुनुहुन्छ विकास शाही, त्यसै गरी नेपाली समाज ताली है सबै।
माथि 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 लानु माथि। ओ पदमजी, ओ के।
आदिवासी जनजाति महासंघ खनाल, त्यसै गरी क्रमशः रूपमा नेपाल मगर संघ शाखा युएईका अध्यक्ष नयन घरती मगरज्यू।
एउटा अहिले ग्रुप छ, टक्क गरेर पछि ग्रुप फोटो लिउँला, होइन?
क्रमबद्ध रूपमा लाइन लगाएर शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दछु।
यता भिडियो यता, फोटो यता हो।
फोटो यता हेर्नु है।
एकछिनको लागि चाहिँ मैले अलिकति होल्ड गरेका अध्यक्ष विक्रम लिम्बुज्यू अलिकति कार्यव्यस्तताको कारणले गर्दा अलिक विकास शाहीज्यू हो, यो बोल्दा चाहिँ अलिकति गडबड हुन्छ।
कार्यक्रम सञ्चालक विष्णुजी, आजको यस गाउँ बेसी पिएनडी गाउँ बेसी रेस्टुरेन्ट समुद्घाटन कार्यक्रमका आजका आकर्षक र यस रेस्टुरेन्टका मालिक पदम राणाज्यू लगायत उहाँका फ्यामिली र सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। सर्वप्रथम त म पदमजीलाई नयाँ व्यावसायिक सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। उहाँले एउटा चाहिँ टिपिकल खालको नेपाली रेस्टुरेन्ट बरदुबई भन्ने ठाउँमा, जहाँ नेपालीहरूको ठुलो जमघट भएको ठाउँमा खोल्न लाग्नु भएको छ। यो रेस्टुरेन्टलाई राम्रोसँग चलाउनु होला र यो रेस्टुरेन्टका आगामी दिनहरूमा छिट्टै युएईका सहरहरूमा मात्रै नभइकन नेपालमा मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। Thank you.
धन्यवाद। एनआरएनए एनसीसी युएईका अध्यक्ष विकास शाहीज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले छोटो मिठो रूपमा चाहिँ शुभकामना, व्यवसाय सफलताको शुभकामना दिनु। त्यही प्रेम बगला मगरज्यू, त्यसै गरी पाल्पाली सेवा समाज युएईका उपसंरक्षक, त्यसै गरी नेपाल मगर संघ शाखा युएईका भूतपूर्व उपसंरक्षक खुमहाले मगरज्यू।
सम्पूर्ण उपस्थित जति पनि महानुभाव हुनुहुन्छ सम्पूर्णलाई जोरले नमस्ते। र आजको यस कार्यक्रम भनौँ उद्घाटन समारोहका प्रोपाइटर, अनर, मालिक, अरबाब होइन,
को तर्फबाट हाम्रो पदम सरले नयाँ व्यवसाय सुरु गर्नुभएको छ। व्यवसाय सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले सुरु गर्नुभएको यो व्यवसाय एकदमै राम्रो होस् र आगामी दिनहरूमा यसका ब्रान्चहरू विभिन्न सहरहरूमा खुलेको देख्न पाऊँ। हार्दिक
र हाम्रो वेद प्रसादजी पनि टाइम भ्याइ नभई पूर्व अध्यक्ष नेपाली समाजको यहाँसम्म आइपुग्नु भयो। निम्तो स्वीकार गरेर धेरै धेरै धन्यवाद। हाम्रो नेपाली समाजका अध्यक्ष हुनुहुन्छ, सैन्य समाजका र हाम्रो पत्रकार साथीहरू धेरै, हाम्रो यो हाम्रो के गरे हाम्रो टिमहरू, गेस्ट, हाम्रो वेटर टिमहरू सबैलाई धेरै धेरै धन्यवाद। आज बाजा टोलीहरूलाई अझ बस धेरै धेरै पहिलोचोटि मैले खोलेको, यो कसरी हुन्छ के हुन्छ भन्ने हजुरहरू सबै सँग।
हाम्रो सुरिलो स्वरकी धनी एकजना बहिनीले चाहिँ मिठो गीत चाहिँ गाउँछु भन्नुभएको छ। एकदम सानो टक्क टक्क टुक्क तिर्सना बहिनी, पुष्पा घरती मगर है, बहिनीले चाहिँ मिठो गीत गाउनु हुँदै हुनुहुन्छ। तपाईँ
मेरो नाम पुष्पा घरती मगर हो, म अलिनदेखि। खासै राम्रो बोल्न आउँदैन यतिखेर,
नमस्ते,
त्यति राम्रो गाउन त जान्दिनँ, तैपनि एउटा बढाइको लागि
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म।
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म।
को चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।